राम नारायण राम। ध्यान मेडिटेसन गर्नका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो हाम्रो भित्रैदेखि त्यसको भोक पैदा हुनु। जबसम्म मनभित्र त्यो भोक जाग्दैन तबसम्म ध्यान सम्भव हुँदैन। यी सबै कुरा स्वचालित अटोमेटिक रूपमा हुन्छन्। हामीले के गर्नुपर्छ भनेर हाम्रो भित्र विवेक बस्छ। वही विवेक हो जसले हामीलाई बताउँछ समस्याहरू किन आउँछन्, पीडा किन उत्पन्न हुन्छ, धनको अभाव किन हुन्छ, मृत्युपछि मुक्ति किन प्राप्त हुँदैन, मोक्ष किन मिल्दैन वा रोग किन लाग्छ। यी सबैको समाधान एउटै बाटो हो, ध्यान। सबै रोगहरूको एउटै खोप हो, ध्यान। ध्यान गर्न जङ्गल जानु पर्दैन, न त पर्वत, न गुफा, न त घर छाड्नुपर्छ, न आमा बुबालाई। केवल एकान्तमा राति सुत्नु अघि ध्यान गर्नु हो र ध्यान गर्दै सुत्नु हो। अहिले कुम्भ मेलामा 10 करोड साधु आए। किन आए? के तिनीहरूको कुनै कर्तव्य थिएन, ड्युटी थिएन? सबैले आफ्ना काम छोडेर धर्मको ज्ञान दिन आएका छन्। हामी सबैलाई सोध्छौँ, के धर्म छुट्टे पनि केही हुन्छ? धर्म त सबै मानिस लिएरै जन्मन्छन्। त्यसो भए पृथ्वीमा यत्रा यत्रा धर्महरू कसरी आए? हामी सबै पञ्चतत्वबाट बनेका हौँ, पञ्चतत्व नै खान्छौँ, पिउँछौँ। यी साधु समाज भन्छन्। सन्यासी बन्न घर छाड्नुपर्छ, समाज छाड्नुपर्छ, आमा बाबु, कर्म र कर्तव्य छाड्नुपर्छ। के यस्तो पनि धर्म हुन्छ? यस्तो मानिस कस्तो हुन्छ? यिनीहरूले कहिले मुक्ति पाउँदैनन्, मोक्ष पाउँदैनन्। जति ठुला साधु किन नहुन्, हामी भन्छौँ यिनीहरूमा कसैले पनि मोक्ष पाउने छैन। यिनीहरू समाजका शत्रु हुन्, प्रकृतिका शत्रु हुन्। हरेक धर्मको ठेकेदार जो मन्दिर, मस्जिद वा चर्चमा जान्छ, त्यो धर्मको होइन, समाजको, देशको, प्रकृतिको र आकाशको शत्रु हो। हेर्नुस्, मोक्ष प्राप्ति र मृत्यु दुई फरक कुरा हुन्। जो मानिस जन्मिएको छ उसको मृत्यु त निश्चित छ, तर मृत्युलाई मोक्ष भन्न सकिँदैन। मृत्युपछि हामी कहाँ जानेछौँ त्यसबारे हामी सोच्दैनौँ। हामीलाई लाग्छ यो जीवन एक शिक्षा केन्द्र हो जहाँ हामी सिक्छौँ, परीक्षा दिन्छौँ, रिपोर्ट कार्ड लिएर जहाँबाट आएका थियौँ त्यही फर्कन्छौँ। पृथ्वीका सबै बुद्धिजीवी ज्ञानीहरू पहिले यो बताउन् कि आजसम्म पृथ्वीको समाधान किन भएन। समाधान को गर्ने? जुन सामाजिक व्यवस्था बनाइएको छ त्यो आज हामी जहाँ उभिएका छौँ त्यो कसैका लागि हितकारी छैन। एकजना पनि यस्तो मानिस छैन जसले भनिदियोस् यो व्यवस्थाले मलाई लाभ दिएको छ। यहाँ त केवल विनाश नै विनाश छ। जुन समाज व्यवस्था बनाइएको छ त्यसमा यति धेरै त्रुटिहरू छन् कि सम्पूर्ण शान्ति प्राप्त गर्नु असम्भव छ। त्यसैले यदि तपाईँले प्रकृतिलाई बुझ्न चाहनुहुन्छ भने, जीवनलाई सही दिशा दिन चाहनुहुन्छ भने हाम्रो महागुरुले दिएको बीज मन्त्र राम नारायण रामसँग जोडिनुहोस्। यो मन्त्रले तपाईँलाई जीवनको सही मार्ग देखाउँछ। जीवनमा जे जस्ता समस्याहरू छन् सबैको समाधान तपाईँले यस मन्त्रको जप गर्नाले आफै हुन्छ। त्यसैले समय बर्बाद नगर्नुहोस्, तुरुन्तै राम नारायण रामसँग जोडिनुहोस्। जबदेखि पृथ्वी बन्यो आजसम्म पृथ्वीको समाधान भएको छैन। जो मानिस गलत कार्य गरिरहेका छन् तिनीहरूलाई सही बाटो देखाउनु हाम्रो धर्म हो। धर्म र राजनीतिका नाममा मानिसहरूलाई जस्तो भुलाइरहेछ, उनीहरूको जन्मसिद्ध अधिकार जुन प्रकृतिको धर्म हो त्यसलाई मानवनिर्मित धर्ममा परिणत गरिएको छ। तपाईँले यदि प्रकृतिको धर्म स्वीकार गर्नुभयो भने तपाईँले प्रकृतिलाई धन्यवाद दिन सक्नुहुन्छ। प्रकृति नै तपाईँको धर्म हो, तपाईँको कर्म हो। एकचोटि शान्तसँग बस्नुहोस् र सोच्नुहोस् तपाईँले प्रकृतिबाट के के पाउनु भएको छ। यदि तपाईँले प्रकृतिको धर्म अनुसरण गर्नुभयो भने तपाईँलाई के प्राप्त भइरहेको छ र के छैन, यो चाँडै तपाईँलाई बुझिनेछ। तर प्रकृतिलाई बुझाउन कसैले पनि सजिलै सक्दैन।